यो कोही नमानेको यहाँ उठाउनु हो।
हजुर।
हात हालेन। त्यसपछि यो निकालेको हामीले यसलाई हो, गाडी पल्टाएर यसलाई निकालेको। यी यो खतरा भएको छ यो, यसलाई लाग्यो, यो पनि मऱ्यो भन्दैछ, त्यस्तै सुन्दैछौँ। हो कि होइन अब? ऊ पर अर्को झन् यो झन् मरिरहेको थियो।
हजुर, मैले उसको मरेको चाहिँ देखेको थिएँ नि।
मरिरहेको थियो क्या।
हजुर, बिचरा। तपाईँहरू चाहिँ यसो सिक्किमहरूबाट आउनुहुँदैछ भने, युपी जहाँबाट पनि आउनुहुँदैछ भने बिस्तारै कुदाउनु।
मेन त बिस्तारै कुदाउनुहोस्, म चाहिँ त्यही भन्छु, अरू चाहिँ केही होइन।
साह्रो छ बाटो। अब चाहिँ खाइदिउँ लु। भैँसीको खुट्टा फेरि कस्तो घाममा खुट्टासँग। आजको दिन चाहिँ यस्तो भएर चाहिँ पानी परेर हो। के हो, के हो। Hey, what's up, people? It's your boy Prem Tamang right now with a new vlog. And yes, namaste फ्यापुलो खम्री म सेवारा टासी दिलेक। And assalamu alaikum to everyone watching this video. So आज चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ होला, म आज नर्मल मेरो घरमै छुइनँ। स्टार्ट चाहिँ मैले कहाँबाट गरेँ भाइले भनेर सोच्नुहुँदैछ होला। आज चाहिँ म आइरहेको छु रमिते, हाम्रो माथिको घर आइरहेको छु। यता आइरहेको छु सफा गरिदिनु। सफाहरू पनि गरिसकिसकेँ। अघि त तपाईँहरूलाई देखाऊँ भनेर सोचेको थिएँ कि अब्बुई यस्तो डरलाग्दो 2 घन्टा जस्तो लाग्ने सफा गर्नु पऱ्यो कि आम्मामा। रुमदेखि लिएर सबै। यहाँ दुईवटा रुम, यो सेकेन्डमा चाहिँ छैन, यहाँ तल्लोपट्टिमा चाहिँ रेन्टमा छ हो। मैले सोचिरहेको छु अब खै हेरौँ यहाँ पनि के गर्नु सक्छ कि भनेर। तपाईँले यहाँबाट चाहिँ फुल रेन्ज देख्छ कञ्चनजङ्घाको चाहिँ। कतिको भ्यू देख्छ भन्दाखेरि चाहिँ तपाईँले त्यहाँ सन्दकफू देख्छ हो, त्यहाँबाट सट्टै देखेर यहाँ साइड उयो देख्छ माउन्टेन रेन्ज, सबै माउन्टेन रेन्ज देख्छ, उहाँसम्म देख्छ माउन्टेन रेन्ज, त्यहाँदेखि लेबोङ देख्छ। भनौँ भने 360 भ्यू टाइपको नै छ यहाँ पनि है, देख्न सक्नुहुन्छ। यहाँको भ्यू चाहिँ दामी छ। अन्त म चाहिँ अहिले यता आएर सफा गरिदिनु आएको थिएँ मेन चाहिँ। अब घर पनि कोही पनि बस्नु हुँदैन यता हो, अनि त्यही भएकोले गर्दाखेरि सफा गर्नु आएको। आम्मा, यस्तो डरलाग्दो सफा चाहिँ मैले कहिले गरेकै थिइनँ। नबसेकोले गर्दाखेरि त्यो मच्छर, ए के मच्छर पऱ्यो अरे, यो उयो मकुरा पुरा थियो कि अब साह्रो पऱ्यो। अहिले चाहिँ म रमिते सिंहमारी भनौँ न, माउन्ट हर्मन स्कुलको तल्लोपट्टि छु हो। रमिते चाहिँ कहाँ हो भन्दाखेरि चाहिँ यता माउन्ट हर्मन स्कुल छ हो, त्यसको तल्लो मुनि। त्यही हो। मलाई पनि तपाईँहरूले पनि आइडिया दिनुहुन्छ भने, किनभने के अब है, के गर्नु सक्छ भनेर अब तपाईँलाई याद छ भने यस्तो अलिकति आइडिया दिनु सक्नुहुन्छ तपाईँहरूले पनि है। किनभने यो चाहिँ अब मेमेको ड्रिम घर हो नि त पहिलानिरको है। त्यहाँदेखि अहिले चाहिँ अब आगोले रेनोभेट गरिदिनु भएको। त्यही हो, हेरौँ अब के गर्नु सक्छ है। सबै छ नि, गरिरहेको छ सबै, तर कोही पनि बस्दैन है। होमस्टे, एयरबिएनबी, होस्टेल त्यस्तै केही प्लान गरौँ भनेर सोचिरहेको छु। अब हेरौँ न, यो साथीहरूकोमा पनि आइडियाहरू त छ पुरा, तिनीहरूलाई पनि एकपल्ट भयो भने कन्सल्ट गरेर सोधेर त्यहाँदेखि गर्नुपर्छ। अब त्यो निस्किने पनि समय भइसकिसक्यो, अघि नै आएको 2-3 घन्टा भइसकिसक्यो। अब मेन चाहिँ किन चाहिँ त्यत्रो टाइम लाग्यो भन्दाखेरि चाहिँ उयोले गर्दाखेरि हौ, यो के भन्छ, सफा गर्नुको लागि। सफा चाहिँ यस्तो गर्दैछु कि आम्मामामामा, नागी चल्छ जस्तो लागिरहेछ मलाई। यो घरमा किन तपाईँहरूलाई यो घर देखाएको भन्दाखेरि चाहिँ अब है, पहिलातिर अब सानोमा मेमेको पनि इच्छा नै हो यता बजारतिर घर बनाउने, बजारतिर जग्गा किन्ने भनेर हो। त्यही भएकोले गर्दाखेरि सानैदेखि मेमेले भन्नुभएको मलाई त पुरा मिहिनेत गर्नुभएको अरे यो घर बनाउनुको लागि। मतलब त्यो धुल पसिना सब भनौँ न, त्यस्तो खालको मिहिनेत गरेर चाहिँ बनाउनु भएको भनेर भन्नुभएको थियो मेमेले। अन्त अहिले देख्दै गर्नुभएको यो घर चाहिँ तपाईँ रेनोभेट गर्नुभएको। अब चाहिँ एकछिन परबाट देखाइदिन्छु। त्यो दामी छ लोकेसन चाहिँ यो घरको, तपाईँले देख्न सक्नुहुन्छ। के डाङडुङ रेन्ज देख्छ नि त, मेन चाहिँ सबै फुल डाङडुङ देख्छ कि, त्यही भएकोले गर्दाखेरि लोकेसन चाहिँ प्रिमियम छ। त्यही हो, हामी त बस्दैन, म त पहिला तर बस्नु चाहिँ बसेको है यो घर। पहिला स्कुल पढ्दाखेरि यता एनपिएनएस पढेको नि त म सानोमा स्कुल, त्यही भएकोले गर्दाखेरि त्यति बेला चाहिँ म यहीँ माउन्ट हर्मनमै बसेर पढेको। त्यहाँदेखि चाहिँ नबसेको, अब त्यहाँदेखि चाहिँ यो घर त्यत्तिकै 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 अब अहिले नभनेको पनि 26 वर्ष बादहरू, 25-26 वर्ष बाद यता। लु, अब चाहिँ एकछिनबाट भेटौँ त्यहाँ परबाट। हल्का पानी पर्दैछ। अब चाहिँ काम सकेर गएको। यो माथिल्लोपट्टिको दुइटा चाहिँ खाली छ, यहाँ तल दुइटा चाहिँ रेन्टमा। अब चाहिँ लाग्दै मलाई यहाँ छ घर चाहिँ हो, यता चाहिँ आङी आस्याङ। अन्त बाइक चाहिँ यहाँ राखेको थिएँ नि त। यस्तो दामी देख्छ कि यो खोलिएको बेलामा चाहिँ। अब चाहिँ सिधै सिंहमारी आङीकोमा जान्छु, यहाँ माथिपट्टि सेन्ट माइकल स्कुलको त्यहाँ। आजको दिन त के भयो हौ, धुमखाना धुमखाना रहेछ लाग्छ। मलाई अब चाहिँ आङीकोमा। घर सफा गरिकन आएको?
भात?
हँ?
के खाइ?
भात किन खानु त?
छ त भात खाने?
छ। भात खाइदिउँ होला हौ। लु, निकै भयो भात पनि। निकै भयो भात पनि। हालिदिउँ त मजाले।
आलु र भेन्डी?
हालिदिनु न। नो त केसलाई पनि छैन नि मलाई। के अरे यो चाहिँ?
Leg piece.
गोरुको?
कहाँ हौ भैँसी?
गोरु खाँदैन नि त है।
ग्रेभी, दही यहाँ फ्रिजमा छ।
दही त खाँदिनँ होला।
किन? दाल पकाइन नि त आज मैले।
आगी लागिरहेको छ नि त हौ।
दाल पकाइन नि त।
लु, खाइदिउँ अब चाहिँ। अब चाहिँ खाइदिउँ लु। भैँसीको खुट्टा फेरि कस्तो दामी खुट्टासँग।
ए, खै साथी दिदी, दिदी खै? घरमा के गर्दैछ दिदीले? सुतिरहेको छ? सुतिरहेको छ बसेको। बेसी बाबी कतिको मारेर? हिजो अघि सक्यो है।
दामी भएछ नि।
मसला नहाली बनाएको है, मिठो भएको छ नि है? हँ?
दामी भएको छ हौ।
मसला नहाली बनाएको मिठो।
यस्तै मिठो हुन्छ।
ग्रेभी हालिदिउँ नि। म भात खानु पर्खिरहेँ, बाइक राखेर आउँछु ल भनेको बुझेर।
कहाँ डाङडुङ सफा गरिकन आएको अम्बो। मैले सोचिदिएको अब आमाहरूले चाहिँ कसरी सफा गर्छ होला घर डाङडुङ भनेर। अरे यस्तो त्यत्रो सफा, तर होइन, त्यो चाहिँ निकै नै डरलाग्दो मैला थियो नि त। डरलाग्दो मैला थियो अब।
मुनिपट्टि सफै थियो।
कुन चाहिँ मुनिपट्टि?
त्यो मुनिपट्टि हौ।
मुनिपट्टि त सफा थियो। त्यस्तो डरलाग्दो मैला त मैले कहिले देखेको थिइनँ अब।
भात हालिदिउँ अलिक?
बुचुक बुचुक लाग्ने फेरि हो, सफा गर्दा।
हात धोइस्?
धोएँ।
ए।
डल्ले धोएर हात धोएको होइन क्या, डल्लेसँगै।
खै बटर चिकन बनाउँछु नि त। खिलाइस् त हामीलाई त।
त्यत बनाइन।
किन? बटर चिकन बनाउँछु भनेर।
उयो पो थिएछ।
के?
के भन्छ त्यो?
अन्त भोलिपल्ट बनाइन?
बनाएन।
बटर चिकन खाइदिनु पऱ्यो भनेको त खै। ल। फाल्छु।
कम।
के?
खान्छ किन?
किन?
नुनसँग को खानु?
ल, के हुन्छ अन्त? हिजो अचार बनाएको थिएँ। आज चाहिँ त्यो लौका उयो गरेको। हिजो अचार बनाएको थिएँ नि मैले।
के हो यसकै?
अँ।
बोलाउनु छ नि हौ।
मलाई के थाहा हो बाबु?
खानु आउँथ्यो नि।
अचार बनाएको थिएँ।
आइहाल्छु नि, बोलाइहाल्ने ल खानु उहीँ तलबाट भयो। 15 मिनटमा टुप्लुक्कै आइपुगिहाल्छु। दामी बनाउनुहुन्छ हामीले। ल, भाँडा धोइदिइहाल्छु। हो, गएको ल। एकछिन।
छिटो पानी पर्छ है। बाटो अप्ठ्यारो मात्र छ, छिटो गरेर जा।
गएको आङी? ए, एकछिन अब उहीँ माथि गइकन फर्किदिइहाल्छु। गएको ल आङी? ओए। त्यो टायर बनाउँदो रहेछ नि त बाइकको। सेन्ट जोसेफ्स कलेजको अगाडि। एसके गाडीहरू सबै यहाँबाटै कुद्दो रहेछ त अब।
अहिले भर्खर डरलाग्दो घटना सुनेको थिएँ, हेर्नुपर्छ। मैले त्यही भएकोले गर्दाखेरि पनि भिडियो हालिदिएको नि यत्तिकै त्यो बाटोको बारेमा चाहिँ। एक्ज्याक्ट यही रिजन हो मलाई चाहिँ डर लागेको चाहिँ। त्यही भएकोले गर्दाखेरि म जहिले पनि तपाईँहरूलाई बाटोमा चाहिँ अपडेट गर्दै गर्दै गरेको कारण नै त्यही हो मैले। यस्तै घटना नहोस् भनेर नै। साह्रो छ बाटो। हजुर, कहाँबाट भएको अरे दा? यहाँबाट गएको? सित्ता उडेर। यहाँबाट उडेको अरे नि त, आम्बो। थट। ऊ तल। के भएको थियो अरे दा?
त्यो गाडी चाहिँ तिम्रो कलकत्ताको रहेछ हो।
हजुर।
रिच गाडी रहेछ हौ।
हजुर।
मेन चाहिँ अब तिम्रो चारजना थियो क्या यिनीहरू।
चारजना?
चारजना थियो हो, बङ्गाली।
हजुर। मैले त उसको लाइभबाट चाल पाएको नि हौ, अचम्म लाग्दिएको म त, अम्बो।
त्यो हस्पिटल डाँडाबाट चाहिँ कति फिट तल छ होला?
निकै नै छ नि हौ।
250-300 छ हो।
हजुर।
त्यो यो गाडी चाहिँ उड्यो होला हौ सायद।
एउटा छुएको पनि छैन अन्त ग्रासलाई है?
होइन, एक जग्गा एक ड्रप भएको छ हौ त्यो। एक ड्रप भएको छ, त्यतिबेलै झऱ्यो त्यो तिनजना चाहिँ। एकजना मर्ने, दुईजना सेभ होइन। त्यहाँदेखि एउटा चाहिँ सँगै आएको थियो।
तल नाली छ नि, ग्लोरी।
त्यो चाहिँ यस्तो भएको थियो, गाडी फोल्ड भएको थियो होइन।
हजुर।
त्यसलाई चाहिँ हामीले निकाल्यौँ, बचायौँ हो, मजाले बचायौँ त्यसलाई चाहिँ। अब त्यसले धन्यवाद पनि दियो हामीलाई हो। अन्त अर्को त अब स्पटै भएको।
बिचरा।
माया लाग्दो, मेरो भिडियो पनि छ नि।
घुम्नु जाने अरे है। त्यो गाडीको चाहिँ देखाइदिनु न त, कस्तो भएछ भनेर मान्छेहरूलाई। कतिपल्ट भन्छु कि म खासै चाहिँ यही कारणले गर्दा भनेको नि त मैले खास।
तर यहाँ आन्टी कराउँदै आयो नि त हो, हाम्रो घरको माथिल्लोपट्टि हेर न, गाडी झऱ्यो भाइ भन्यो हो। म त यहाँ कुद्दै गएँ हो।
हजुर।
कुद्दै गएको, कुद्दै गएँ माथि होइन।
हजुर।
कुद्दै गएको, हस्पिटल डाँडाबाट झरेपछि गाडी चाहिँ यस्तो भइरहेको थियो खास एक्चुअलमा झन्। गाडी चाहिँ मैले ऐनाहरू फुटाउने पनि ट्राई गरेँ हो, भएन, यस्तो भइरहेको थियो गाडी चाहिँ।
अम्बो, गाडी चाहिँ यस्तो भइरहेको छ नि त है।
गाडी उत्तानो यस्तो भएको थियो हो। अन्त माथि पनि छ भन्यो नि त। यो त कोही नमानेको यो उठाउनु हो।
हजुर।
हात हालेन। त्यसपछि यो निकालेको हामीले यसलाई हो, गाडी पल्टाएर यसलाई निकालेको हो।
हजुर।
अन्त त्यहाँदेखि चाहिँ यो खतरा भएको छ यो, यसलाई लाग्यो, यो पनि मऱ्यो भन्दैछ, त्यस्तै सुन्दैछौँ। हो कि होइन अब मरेको यो, यसलाई त भयङ्कर लागेको थियो नि त। छाती दुख्यो भन्ने। ऊ पर अर्को चाहिँ यो चाहिँ मरिरहेको थियो।
हजुर, मैले उसको मरेको चाहिँ देखेको थिएँ नि।
मरिरहेको थियो क्या।
हजुर, बिचरा। लु, दाहरूले पनि झन् बचाइदिनु भएछ एकजनाले चाहिँ है दा, गाडीबाट चाहिँ। त्यो मान्छेले चाहिँ, त्यो मान्छेहरूको लागि भगवान हो नि तपाईँ फेरि, तपाईँहरू त्यो चाहिँ जिन्दगीभरि।
होइन, अब हेल्प गर्नु त अब राम्रो हो नि होइन?
हजुर।
तर अब हेल्प गर्दा पनि कतिवटा ब्लेमहरू आउँछ नि त।
हजुर, ठिकै हो नि दा, तर हुन्छ दा। ल दिवङ्कर, उसकोबाट देखेर म त छक्क परिदिएको। हुन्छ, thank you दा, भनिदिनु भएकोमा। मलाई त याद पनि थिएन नि, म त उसको स्टोरीमा देखेर उसलाई सोधेँ नि मैले, के चाहिँ भयो भनेर।
त्यही त मैले भनेँ।
डाँडाबाट पनि झरेको भन्छ, हस्पिटल डाँडा। अम्बो, कहाँ हस्पिटल डाँडा?
टार्जन the wonder car भएको रहेछ तिनीहरूको चाहिँ।
अँ है, सेम त्यस्तो टाइपको है।
हल्का हल्का बुझहरू गनाउँदै थियो नि त।
ए हो?
हल्का गनाएको जस्तो लाग्यो मलाई।
होइन, खाएकै होला नि त्यस्तो लाग्दो त।
अब केटै केटाहरू हो यिनीहरू।
हजुर। अब चाहिँ घर गएर कुरा गरौँ होला। दादा, यस भन्दै मेरो भ्लगमा अब घर पनि आइपुग्यो। अब चाहिँ मेरो साथीको खेलेको मुभी हेर्नुपर्छ। लु है, विशालको सिधै। ओ मिसाल। ल, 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 खाइदि, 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 खाइदि। डिनर चाहिँ आज हाम्रो के हुँदैछ आमा?
थुक्पा।
थुक्पा।
ए, त्यहाँ छ।
के को थुक्पा हो यो चाहिँ?
खै, मलाई फेरि उठे।
हाँ?
उयो, बिफ थुक्पा।
छोडेर गयो त दुईजना छन् त।
बाउ छोडेको। म छोरा आउँछ।
आजको भ्लग पनि एन्ड यत्तिकै नै हो। काल्की हेर्नुपर्छ अब, हेर्दैछ काल्की हेर्नु त, उयो खेलेको, मिसाल खेलेको छ हो। त्यही भएर हल्का।
मिसेलले गर्दा हेरेको खै त।
खोइ दबाई देऊ त।
मैले त थिएटरमै हेरिसकेँ नि, हेर्नु त।
त्यो त म त मिसेल खेलेको छ भनेर त हेरेको।
दबाई देऊ न।
म के भन्छ, यो मुभी चाहिँ साथी खेलेको छ भनेर हेर्नुको लागि चाहिँ सिलगढी गएर हेरेको है। लु, दार्जिलिङमा छैन है आइनक्स। अस्ति कुरा गरेको यो कुरा चाहिँ मैले सिलगढी गएर मुभी हेरेर फर्केको मान्छे म। मुभी हेर्नु चाहिँ सिलगढी गएको, साथी खेलेको छ भनेर।
साँच्ची के भयो यहाँको आइनक्स चाहिँ दादा?
उड्यो, छैन अब, नो आइनक्स। लु, आजको भ्लग यति नै हो। Thank you. होला नि, अब मलाई के थाहा अब आइनक्सको मालिकलाई सोध्नुपर्छ त्यो चाहिँ।
अब चलेन होला, सबै हेरिहाल्छ, सबै अनलाइन, नेटफ्लिक्समा आइहाल्छ। अन्त कहाँ हेर्छ आजकल?
Alright everyone, thank you so much for watching this video till the end. I hope you guys enjoyed the vlog. This is it है। मन पऱ्यो होला आजको भ्लग पनि। मन पऱ्यो भन्दा पनि खतरनाक अब एक्सिडेन्टको पनि है। तपाईँहरूलाई पनि त्यही भन्छु, ड्राइभ स्लोली है, ड्राइभ सेफली। 2-3 मिनट, 5 मिनट, 10 मिनट, 15 मिनटहरू ढिलो हुँदाखेरि केही छैन।
टर्निङमा चाहिँ बिस्तारै कुदाइदिनुहोस् है।
टर्निङ त मैले तपाईँहरूलाई भनेको छु त, योभन्दा अगाडिको भिडियोमा पनि, 2 दिन अगाडिको भिडियोमा होला हौ कि 1 दिन अगाडि हो, खोइ कुन त, 2 दिन 3 दिन अगाडिको भिडियोमा पनि भनेको छु मैले।
टर्निङै हो।
टर्निङमा चाहिँ
तैँले त अपडेट दिएको दिएको छस् नि है रोडको त।
मैले खास मलाई याद छ नि त, मैले त्यही कारणले त मैले अहिले दिएको अपडेट। अब तपाईँहरूले बुझ्यो भने त्यो बुझ्नुभयो होला, बुझ्नुभयो भने बुझ्यो, नभए चाहिँ मलाई चाहिँ याद भएको कुरा मैले एभ्री डे देखेरै भनेको है, not just अस्ति देखेको थिएँ त्यही भएर भनिदिनु पऱ्यो, अस्तिको पालि देखेको थिएँ भनिदिनु पऱ्यो, होइन, डेली देख्छ केही न केही। सो त्यही भएकोले गर्दाखेरि मैले भनिदिएको, अरू केही
गाडी बिग्रिराखेको हो है, कोही बेला
एभ्री डे देख्छ र मैले भनिदिएको त्यो कुरा त। केही न केही हुन्छ हुन्छ, सुल्किरहेको, कुनै के भइरहेको, लडिरहेको।
हो त, अस्ति हामीहरू नि, अस्ति हामीहरू
तपाईँहरूसँग पिकअप भएको होइन? कहाँ मान्छे
हामीहरू उकालो जाँदै थियौँ कि टर्निङमा, अन्त त्यहाँदेखि स्किड गरेर चाहिँ ब्याक आएर चाहिँ उयस के भन्छ, बाइकलाई डङ्गै दियो।
पिकअपलाई?
पिकअपले।
यो त्योभन्दा अलिकति पछाडि फेरि होलेले भएको अरे, होलेकोमा भएको अरे कि, काचाकुचुक भएको अरे बाइक। त्यति बेला चाहिँ माज्दामा भएको अरे।
कसको?
एकजना फुटबल खेल्ने दाजु।
त्यसैले चाहिँ म पनि तँलाई पनि त्यही भन्छु।
म त कहाँ,
ब्याकमा हिँड्दाखेरि चाहिँ गाडीको टर्निङहरूतिर होस् कि जहाँसुकै होस्, अलिकति डिस्टेन्स राखेर नै हिँड्नु भनेको कारण चाहिँ मैले चाहिँ त्यही हो, डिस्टेन्स चाहिँ राखेर नै हिँड्नु।
हुन्छ
किनभने त्यो उयसको पनि, ड्राइभरको पनि कहाँ भुल हो त, हाम्रो त्यो चढेको गाडीको ड्राइभरको कहाँ भुल हो त, बिचराको। त्यस्तै पैसा गयो उसको। अन्त त्यो आएको आएको गऱ्यो ब्याकबाट, अलिकति टर्निङमा त डिस्टेन्स राखेर बस उयो गरेर कुदायो भने त राम्रो हो नि त।
सुल्क्यो अब के भन्नु।
सुल्केर आइहाल्यो।
त साह्रो।
ठिकै छ अब, तपाईँहरू चाहिँ सिक्किमहरूबाट आउनुहुँदैछ भने, युपी जहाँबाट पनि आउनुहुँदैछ भने बिस्तारै कुदाउनु।
मेन त बिस्तारै कुदाउनुहोस्, म चाहिँ त्यही भन्छु, अरू चाहिँ केही होइन। मेरोबाट पनि
ध्यान राखेरै कुदाउनु है, ध्यान राखेर कुदाउनु। अस्ति भर्खरै उयो पनि भएको, पिकअप झरेको तल। त्यस्तो त्यस्तो इन्सिडेन्टहरू गऱ्यो भने अहिले बिहान पो हुन्छ त्यो डाङडुङ इन्सिडेन्ट।
हुन्छ, तर पाखा गाडी हुन्छ है।
पाखाको हुन्छ नि।
सिलगढीतिरको।
त्यो त भनेको त पाखाकोलाई अब यो कति कहाँ कहाँ पुग्छ भिडियो, अन्तखेरि पाखाकोलाई पनि याद हुनु पऱ्यो नि त।
पाखाकोलाई याद हुनु
त्यही त, यहाँकोलाई त प्रायः याद छ नि, बस्तीको गाडीहरू भयो।
त्यही सिक्किमको गाडी फेरि मेन अहिले कुद्दैछ नि त्यताबाटै, त्यही भएर पनि मेन चाहिँ सिक्किमकोलाई यो चाहिँ।
मेन त सिक्किमकोहरू भयो।
तपाईँहरूलाई सेफ होस् भनेर नै तपाईँहरूलाई भनिदिएको यो कुरा
यताबाट कति बस्तीको गाडीहरू कुद्छ, बस्तीको गाडीहरू त उयो भइसक्यो।
तर उनीहरू पनि डराउनु त डराउँछ नि है।
डराउँछ नि बिचराहरू।
यहाँको एक्सपिरियन्स है मान्छे है।
यहाँको पनि चिप्लाउँछ नि। त्यो तपाईँ एक्सिडेन्ट भएको यहाँकै है?
चिप्लिन्छ, चिप्लिन्छ, तर उयो चाहिँ
उयसको बिजनबारीको।
अन्त बिजनबारी।
फर्स्ट टाइम आएको अरे।
हो?
सर्भिसिङ कि के गर्नु आएको अरे बिचरा। अन्त सिधा थियो ड्राइभर पनि होइन, माया पनि लाग्यो, सिधा थियो ड्राइभर। फोन पनि छैन रहेछ। फोन पनि छैन रहेछ, फोन पनि बनाउनु दिएको रहेछ हो। फोन त्यो मान्छेहरू बिचरा त्यो भाइहरूले नम्बर दिनु भन्छ, नम्बर पनि दियो। फोन चाहिँ मेरो बनाउनु दिइराखेको छुइनँ भाइ भन्दै भन्यो होइन।
लु भयो है भ्लग चाहिँ अब बेसी लामो भयो।
त्यहाँदेखिको मामा थियो।
लु, bye everyone, good night.
Bye bye, good
Stay awesome, bindaas and jhakkaas till the next video. Stay fit and stay healthy. अहिले झन् stay fit and stay healthy अस्ति जोडेको, अझै एउटा जोडिरहेको छ अब।
Safe drive,
safe drive, save life. त्यो पनि जोडियो अब आज। अब यो के भन्छ, उयोसम्म चाहिँ, पानी झरीसम्म चाहिँ अब त्यो पनि भनिदिन्छु तपाईँहरूलाई।
रेनी सिजनमा चाहिँ डेन्जरै हुन्छ नि त।